हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो तीनवटा बेडरुम भएको घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको डिजाइन रहेको छ, जसमा तपाईहरुले फ्रन्ट फेसमा देख्दै हुनुहुन्छ भने यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन रहेको छ हैन। र यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन, लेफ्ट एलिभेसनमा चाहिँ हाम्रो यहाँ टोयलेट बाथरुम बनाइएको छ भने यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन भयो है त। घर एकदम सिम्पल रहेको छ साथीहरु। तपाईहरुसँग जग्गाको लम्बाइ छ, मोहडा छ तर चौडाइ कम छ भनेपछि तपाईहरुले यस्तो घर मजाले बनाउन सक्नुहुन्छ। त्यसको साथसाथै हाम्रो यो घरमा तीनवटा बेडरुम, एउटा किचन र ठूलो साइजको बरन्डा पनि राखिएको छ भने यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ हैन। साथीहरु यो घर बनाउँदै गर्दा, हामीले यो डिजाइन हेर्दै गर्दा तपाईहरुको मनमा खुल्दुली हुन सक्छ कि यो घर बनाउँदा कति जति खर्च लाग्छ, हामीले यसमा मेटेरियल के के जुटाउनु पर्ने हो, घरको लम्बाइ चौडाइ कति रहेको छ, रुमको साइजहरू के कस्तो रहेको छ। तपाईहरु नआत्तिनुहोस् है त। म तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी भिडियोको अन्तिमसम्ममा प्रोभाइड गर्नेछु है त। ल ढिला नगरी सुरु गरौँ साथीहरु। भर्खर तपाईहरुले घरको चारैतिरको मोहडा हेर्नुभयो हैन। म तपाईहरुलाई घरको 3D plan देखाउन चाहे, लेआउट के कस्तो रहेको छ त्यसपछि म तपाईहरुलाई एक्सप्लेन गर्नेछु। हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ हैन, जसमा तपाईहरुले यहाँ स्टेप्स देख्न सक्नुहुन्छ जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौं। बरन्डा चाहिँ हाम्रो चारैतिरबाट घेरिएको छ, यतापट्टि हाम्रो वाल भयो भने अगाडिबाट यसरी हाम्रो रेलिङ राखिएको छ र यो मात्रै स्टेप्स राखिएको छ है त। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो। ठ्याक्कै त्यसको दायाँपट्टि यो चाहिँ हाम्रो किचन रुम रहेको छ। यसरी तपाईँहरूले एल सेपमा किचन ऱ्याक बनाउन सक्नुहुन्छ भने ठ्याक्कै हेर्नुहोस् है त, लहरै तीनवटा बेडरुम रहेको छ। प्रत्येक बेडरुममा एकदम मजाको ओपनिङ प्रोभाइड गरिएको छ, कुनै पनि रुममा हावा अथवा फ्रेस एयरको कमी हुँदैन भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेफ्ट साइडमा टोयलेट बाथरुम रहेको छ है त। ल यो चाहिँ हाम्रो घरको लेआउट भयो होइन। यो घर बनाउँदै गर्दा हाम्रो यसमा के के मेटेरियल लाग्छ त्यो कुरो म तपाईँहरूलाई जानकारी दिँदैछु। ल हेर्नुहोस् त, तपाईँहरूले जति वाल यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ होइन, ती सम्पूर्ण वालको काम हाम्रो इँटाको गारो लगाइएको छ। इँटाको गारो हामीले यसमा युज गर्छौँ होइन। भने यसमा वाल थिकनेस कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, बाहिरी वाल जति सबै हामी 10 इन्च थिकनेसको लाउँछौँ भने भित्री पार्टिसन वालहरू मात्रै यसरी मैले 5 इन्च थिकनेसको राखेको छु त, ताकि यसले खर्च घटाउने काम चाहिँ गरोस् है त। र अर्को कुरो, तपाईँहरूले यहाँ प्लिन्थ हाइट डिसाइड गर्दा तपाईँहरूको ठाउँ कस्तो रहेको छ होइन, अर्थात् पानी जम्ने समस्या छ कि के छ त्यो बुझेर तपाईँहरूले प्लिन्थ हाइट डिसाइड गर्नुपर्ने हुन्छ। मिनिमम तपाईँहरूले रोड लेभल भन्दा 1.5 देखि 2 फिट उठाएर राख्नुभयो भने फ्युचरमा गएर पानी जम्ने समस्या, घरभित्र पानी पस्ने समस्या चाहिँ रहँदैन है त। ल यो चाहिँ हाम्रो घरको लेआउटको डिटेल थियो साथीहरू। त्यसै गरी मेटेरियल हामीले के के प्रयोग गर्ने भन्दै गर्दा ल हेर्नुहोस् त, हामीले त तल इँटा गारो लगाउने भयौँ, तर माथि चाहिँ हामीले यसमा लेन्टर ढलान नगरेर, छत ढलान नगरेर यहाँ चाहिँ हामी जस्ता पाता हाल्छौँ है त। छानाको लागि सिजिआई सिट हाल्छौँ, जस्ता पाता हाल्छौँ भने अब हामीले यो घर बनाउँदा यसको लम्बाइ चौडाइ कति फिक्स गर्ने भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् है त, म तपाईँहरूलाई देखाउन चाहेँ। यो चाहिँ हाम्रो घरको अगाडिको मोहडा भयो र यो कति राख्ने त भनेर ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो 38 फुट 6 इन्च रहेको छ साथीहरू अगाडिको मोहडा भने यतापट्टिको लम्बाइ हेर्नुहोस् त, यो चाहिँ हाम्रो अलिकति किचनको भाग यो पार्ट प्रोजेक्सन सो that यसको लेन्थ अलिकति बढी हुन्छ। ल हेर्नुहोस् त, 22 फुट 8 इन्च रहेको छ होइन। त्यसै गरी यतापट्टि हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो कट्स पार्ट 9 फुट रहेको छ भने यो चाहिँ 2 फुट बढी जति यहाँ प्रोजेक्सन गरिएको छ। बाँकी कुरो आउँछ यहाँ टोयलेट बाथरुमको। त ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 12 फुट 10 इन्च रहेको छ भने टोयलेट बाथरुमको लागि बाहिरी डाइमेन्सन 5 फुट 11 इन्च राखिएको छ यहाँ र यसको चौडाइ 7 फुट 10 इन्च राखिएको छ होइन। त्यसै गरी साथीहरू पछाडिबाट हामीले ओभरअल डाइमेन्सनको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसको ओभरअल डाइमेन्सन हामी कति फिक्स गर्छौँ भने टोयलेट बाथरुम सहित 44 फुट 5 इन्च है त। ल यति चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन भयो होइन, लम्बाइ चौडाइ, त्यसै गरी एल कति बनाइएको छ, कति प्रोजेक्सन गरिएको छ, ती सम्पूर्ण डिटेल हामी अहिले भर्खर चर्चा गरिसक्यौँ। त्यसै गरी अब हामीले यो घर कति क्षेत्रफलमा बनेको छ भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, यो चाहिँ जम्मा हाम्रो 861.41 स्क्वायर फुटमा यो घर बनेको छ र यो घर बनाउँदा हामीले कति खर्च जुटाउनु पर्ने हुन्छ त्यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ र त्यो म तपाईँहरूलाई भिडियोको अन्तिमसम्ममा जानकारी दिनेछु है त। तपाईँहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुन सक्ने भएकोले कृपया तपाईँहरू भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोस् है त। ल सुरु गरौँ साथीहरू। ल भर्खर तपाईँहरूले घरको बाहिरी डाइमेन्सन हेर्नुभयो, अब चाहिँ हामी घरको भित्री डाइमेन्सन एकैछिन ध्यान दिउँ त। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो साथीहरू। मैले तपाईँहरूलाई बरन्डा पोर्सनबाट इन्फर्म गर्न चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डाको लम्बाइ रहेको छ 29 फुट 6 इन्ची क्लियर स्पानमा होइन। त्यसै गरी अब बरन्डाको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस्, यो चाहिँ हाम्रो क्लियर स्पान 7 फुटको राखिएको छ। सिमिलरली यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचनको साइज हामी कति प्रोभाइड गर्छौँ भने 7 फुट 4 इन्ची यसको चौडाइ रहेको छ भने यसको लेन्थ हेरौँ है त। यसको लेन्थ हामी 8 फुट 2 इन्च प्रोभाइड गर्छौँ। र यसमा ओपनिङ कुरा गर्नुपर्दा साथीहरू, एउटा ढोका राखिएको छ भने दुईवटा झ्याल, झ्यालको साइज हामी 3 फुट बाई 4 फुटको राख्छौँ, जसमा 3 फुट चाहिँ यसमा चौडाइ रहेको छ भने 4 फुट हाइट राखिएको छ। त्यसै गरी ढोका चाहिँ हामी यसमा 3 फुट बाई 7 फुटको प्रयोग गर्छौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुमको डिटेल साथसाथै बरन्डाको डिटेल छ साथीहरू। अब हामीले एकैछिन बेडरुमको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेडरुमको लम्बाइ भयो 12 फुट र सिमिलरली चौडाइ कुरा गर्नु पर्यो भने चौडाइ चाहिँ यसमा 12 फुटकै प्रोभाइड गरिएको छ। तसर्थ हाम्रो यो बेडरुमको लम्बाइ चौडाइ बराबर हुने भयो है त। र यसमा ओपनिङको कुरा गर्नु पर्यो भने दुईवटा झ्याल राखिएको छ, झ्यालको साइज हामी फरक प्रयोग गर्छौँ। अगाडि भागमा हामी 3 फुट बाई 4 फुटको प्रयोग गर्छौँ भने पछाडिपट्टि चाहिँ 4 फुट बाई 5 फुटको रहेको छ। 5 फुट लम्बाइ राख्छौँ भने 4 फुट हाइट राख्छौँ। त्यसै गरी एउटा ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको राख्छौँ है त। ल त्यसै गरी यो चाहिँ हाम्रो दोस्रो बेडरुम रहेको छ, अर्थात् बिचको बेडरुम, र यसको साइज हामी 12 फुट नै लम्बाइ राख्छौँ भने यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू, चौडाइ चाहिँ यसमा हामी 12 फुटकै राख्छौँ र यसमा पनि दुईवटा ओपनिङ प्रोभाइड गरिएको छ। झ्याल चाहिँ सेम एउटा पछाडिपट्टि ठुलो साइज र पछाडि अगाडिपट्टि चाहिँ हामी 3 फुट बाई 4 फुटको राख्छौँ भने एउटा ढोकाको साइज हामी सेम 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ भने यो चाहिँ हाम्रो तेस्रो अर्थात् अन्तिम बेडरुम र यसको साइज हामी 12 फुट लेन्थ नै राख्छौँ र यसको चौडाइ पनि सेम रहेको छ, अर्थात् 12 फुट राख्छौँ। सिमिलरली यसमा हाम्रो दुईवटा झ्याल राखिएको छ, झ्यालको साइज यसमा हामी 4 फुट बाई 5 फुटकै दुईटै प्रोभाइड गर्छौँ भने ढोका चाहिँ हाम्रो यसमा 3 फुट बाई 7 फुटको प्रोभाइड गरिएको छ। यसमा चाहिँ हामीले अगाडिपट्टि किचन राखेकोले यहाँ चाहिँ झ्याल राख्नु मिलेन र यतापट्टि हामी दायाँपट्टि एउटा झ्याल राख्छौँ भने अर्को चाहिँ हामी पछाडिपट्टि राख्छौँ है त। ल यो चाहिँ हाम्रो घरभित्रको डिटेल थियो साथीहरू। त्यसै गरी अब हामीले टोइलेट बाथरुमको कुरा गर्नु पर्यो भने ल यसको भित्री डाइमेन्सन क्लियर स्पानमा 7 फुट लम्बाइ राखिएको छ भने यसको चौडाइ क्लियर स्पान हामी यसमा कति प्रोभाइड गर्छौँ भने साथीहरूलाई हेर्नुहोस् त, 5 फुट 6 यसमा हामी राख्छौँ, 5 फुट 6 इन्ची। र यसरी तपाईँहरूले घर बनाउँदै जाँदा पुरै कम्प्लिट गर्दासम्म कति खर्च लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने हेर्नुहोस् त, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, झ्याल ढोकाहरू इत्यादि सबै समेटेर तपाईँहरूले यो घर बनाउनु पर्यो भने कति जति खर्च लाग्छ भने लगभग 15 लाखको हाराहारीमा खर्च हुन्छ। त्यो पनि लोकेसन हेरी हेरी हुन्छ, ठ्याक्कै यति नै हुन्छ भन्ने हुँदैन। तपाईँहरूले कुन ठाउँमा घर बनाउनुहुन्छ त्यसैको आधारमा ट्रान्सपोर्टेसन पनि फरक फरक पर्न जान्छ र कस्ट पनि भ्यारी गर्छ है त। हस्, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गर्नुहोस्। हस्, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.